सम्पूर्णमा नमस्ते। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको एस्टिमेसन एन्ड भ्यालुएसनको हामी च्याप्टर 3बाट प्रिलिमिनरी एस्टिमेटको हामी एउटा न्युमेरिकल लिएर आएका छौँ, जुन चाहिँ एकदमै सजिलो छ। यो च्याप्टर एस्टिमेसनकै एकदमै सजिलो क्वेसन हो। यो क्वेसन अथवा न्युमेरिकल हो, जुन चाहिँ हामीलाई 4 मार्क्समा सोध्छ है। यो 4 मार्क्समा सोध्छ, टाइप्स 1 को हो, प्रिलिमिनरी एस्टिमेट। प्रिलिमिनरी एस्टिमेटबाट हामीले 4 मार्क्समा सोध्छ। क्वेसनमा के भनेको छ भन्दाखेरि prepare a plinth area estimate of a building। एउटा बिल्डिङ छ, त्यसको प्लिन्थ एरिया एस्टिमेट प्रिपेयर गर्नु पर्यो फ्रम the following data. अब हाम्रो कार्पेट एरिया भनेको 250 स्क्वायर मिटर छ, सर्कुलेसन एरिया भनेको 30% अफ प्लिन्थ एरिया छ, वाल भनेको 10% अफ प्लिन्थ एरिया र प्लिन्थ एरिया रेट भनेको हामीलाई यो चाहिँ हामीलाई रेट दिएको है। जहिले पनि हामी क्वान्टिटी इन्टु रेट गऱ्यौँ भने हाम्रो एमाउन्ट आउँछ है। सबभन्दा पहिले हामीले प्लिन्थ एरिया भनेको के हो त्यो बुझ्न जरुरी छ। प्लिन्थ एरिया भनेको हाम्रो carpet area plus wall area plus circulation area चाहिँ हाम्रो सर्कुलेसन एरिया भनेको हाम्रो प्लिन्थ एरिया है, प्लिन्थ एरिया हो, बुझ्नुभयो। हाम्रो कार्पेट एरिया जुन लिभिङ एरिया हुन्छ त्यो कार्पेट एरिया, वाल एरिया भनेको हाम्रो जुन वाल हुन्छ, म प्लान बनाइदिन्छु एउटा। यो बिल्डिङ छ, यो रुम 1 भयो, रुम 2 भयो, 2 यो मानव प्यासेज भयो, हाम्रो चाहिँ यहाँ साइडमा चाहिँ वाल छ है। यो जम्मै 12 बाई 10 को मैले यत्तिकै मिटरको लम्बाइ छ, यो लम्बाइ 12 र 10 छ। यो भनेको हाम्रो कार्पेट एरिया भनेको यो कार्पेट एरिया रुमको एरिया कार्पेट एरिया भयो हैन। सर्कुलेसन एरिया भनेको यो प्यासेज एरिया प्लस यो भयो र हाम्रो वाल एरिया भनेको यो बाहिरको भाग छ नि, यो भनेको वाल एरिया हो, भनेको यो टोटल भनेको हाम्रो प्लिन्थ एरिया हो है। अब हामी कार्पेट एरिया भनेको 250 दिएको छ है, सर्कुलेसन एरिया भनेको 30% अफ प्लिन्थ एरिया छ, अब बुझि नै हाल्नुहुन्छ। अब मैले के एजुम गर्छु भन्दाखेरि प्लिन्थ एरियालाई हामीलाई दिएको छैन माथि क्वेसनमा, त्यसकारण मैले एक्स एजुम गर्छु। प्लिन्थ एरिया भनेको मैले के भनेको थिएँ भन्दा carpet area plus circulation area plus wall area। अब हेर्नु त, प्लिन्थ एरियालाई मैले के माने, प्लिन्थ एरिया भनेको carpet area plus wall area plus circulation area भयो। अब हेर्नु त, मैले प्लिन्थ एरियालाई एक्स मानेको छु। अब हाम्रो कार्पेट एरिया भनेको 250 छ, अनि यो हाम्रो सर्कुलेसन एरिया भनेको 30% अफ प्लिन्थ एरिया हो है। 30% अफ प्लिन्थ एरिया हो। प्लिन्थ एरिया भनेको मैले एक्स मानेको छु, 30% of x plus 10% of x है। यो भनेको हाम्रो एक्स छ, हाम्रो यो कार्पेट एरिया भनेको 250 छ, हाम्रो सर्कुलेसन एरिया भनेको 30% अफ एक्स छ, प्लस हाम्रो वाल एरिया भनेको कति छ, 10% अफ एक्स छ। भनेपछि एक्स is equals to 250 plus 0.3 x हो, प्लस 0.1 एक्स हो। अब 0.3 र 0.1 भनेको 0.4 हो, यो 1 एक्स छ माइनस 0.4 x is equals to हाम्रो 250, 250 1 एक्सबाट 0.4 गर्दा 0.6 एक्स हुन्छ, एज इक्वल्स टु 250 एक्स भनेको हाम्रो 250 डिभाइड बाई 0.6 गर्दा हाम्रो एक्स भनेको कति आएको छ, 416.667, 416.667 स्क्वायर मिटर चाहिँ रहेछ है। म यसमा डिटेलली भनिदिन्छु, अरूमा भन्दिनँ है। हाम्रो एक्स भनेको मैले के मानेको थिएँ भन्दाखेरि यो प्लिन्थ एरिया हो है। हाम्रो प्लिन्थ एरिया आयो, हामीलाई रेट दिएको छ, इन्टु रेट गर्दा हाम्रो बिल्डिङको कस्ट अफ बिल्डिङ आयो है। हेर्नु त, प्लिन्थ एरिया यति आयो। कस्ट अफ बिल्डिङ भनेको plinth area into plinth area rate। Plinth area rate भनेको हामीलाई क्वेसनमा कति दिएको थियो? 6000 दिएको थियो। भनेपछि यो भनेको कति रहेछ? 25 लाख चाहिँ हाम्रो कस्ट अफ बिल्डिङ चाहिँ रहेछ है। अब टाइप्स टूको हेरौँ। टाइप्स टूको अलिकति फरक छ, खासै त्यस्तो धेरै फरक पनि छैन है। यसमा के भन्यो भन्दाखेरि prepare a preliminary estimate of polytechnic building for student है। एउटा पोलिटेक्निक बिल्डिङ फर स्टुडेन्टको लागि, जुनमा चाहिँ हाम्रो नम्बर अफ स्टुडेन्ट भनेको 800 छ। In order to assess the amount for building based on the following particular भन्यो। अब हेर्नु त, carpet area required per student भनेको 1.2 square meter, area of corridor बरन्डा 20% of plinth area है, 20% अफ प्लिन्थ एरिया छ अरे। एरिया अफ कोरिडोर बरन्डाहरू, वाल एरिया भनेको कति छ? 15% अफ प्लिन्थ एरिया। जम्मै हाम्रो प्लिन्थ एरियाको बेसमा छ है। प्लिन्थ एरिया रेट भनेको यो चाहिँ हामीलाई रेट दिएको हो। रेट भनेको कति छ? 3500 पर स्क्वायर मिटर छ। र हाम्रो कस्ट अफ वाटर सप्लाई भनेको 5% of building cost, cost of sanitary भनेको 7% अफ बिल्डिङ कस्ट छ, कस्ट अफ इलेक्ट्रिफिकेसन भनेको 12% of building cost, cost of approach road and boundary wall भनेको 3% अफ बिल्डिङ कस्ट छ। अब हामीलाई कन्टेन्ट यो सबै यो क्वेसन नै हो है। योदेखि माथिसम्म मैले यो ब्ल्याकले लेखेको छु, यो पनि क्वेसन हो। कन्टिन्जेन्सी भनेको and work charge establishment shall be 5% contingency राख र वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेको 2.5 राख भन्यो of the total cost respectively छ है। क्वेसन बुझ्नुभयो होला। हामीले एउटा 800 नम्बर अफ स्टुडेन्टको लागि पोलिटेक्निक बिल्डिङ चाहिँ एस्टिमेट गर्नु छ होइन, जुनमा चाहिँ हामीलाई एउटा स्टुडेन्ट बराबर 1.2 स्क्वायर मिटर चाहियो है। यो डाटाहरू दिएको छ, म अहिले भनि नै हाल्छु। अब सोल्युसन here. अब एजुम मैले प्लिन्थ एरियालाई फेरि एक्स एजुम गरेँ है। प्लिन्थ एरिया मलाई थाहा छैन कि क्वेसनले दिएको थियो भने प्लिन्थ एरिया एजुम गर्नु पर्दैन थियो है। मैले सोल्युसन गरेँ, प्लिन्थ एरियालाई एक्स एजुम गरेँ। अब हेर्नु त, प्लिन्थ एरिया भनेको मैले के भनेको थिएँ भन्दाखेरि carpet area plus circulation area plus wall area है। प्लिन्थ एरिया एक्स हो भने कार्पेट एरिया भनेको कति हो भनेको यो कार्पेट एरिया है। कार्पेट एरिया भनेको हेर्नु त, 1.2 इन्टु 800 कसरी आयो भन्दाखेरि पर स्टुडेन्टको लागि 1.2 छ है, 1.2 छ इन्टु हाम्रो कतिजना टोटल स्टुडेन्ट हो? 800 जना हो होइन, 800 जना चाहिँ स्टुडेन्ट हो। त्यही भएर मैले 1.2 इन्टु 800 गरेँ। प्लस सर्कुलेसन एरिया भनेको 0.2 एक्स मैले डाइरेक्ट लेखिदिएँ। 0.2 भनेको हेर्नु त, सर्कुलेसन एरिया भनेको यहाँ के छ? एरिया अफ कोरिडोर बरन्डालाई म अगाडि सर्कुलेसन एरिया भनेको थिएँ। 20% of plinth area, plinth area भनेको एक्स छ, 0.2 एक्स। फेरि वाल एरिया भनेको 15% छ है। हेर्नु त, 15% छ। 15% भएपछि 15% अफ एक्स। यसलाई मैले फर्दर क्यालकुलेसन गर्दा 0.2 र 0.15 भनेको 0.35, 0.35 x यता ल्याइदिएँ र हाम्रो यो इन्टु यो गर्दा 960 भयो। एक्स भनेको 960 डिभाइड बाई 0.65, एक्स भनेको 1476.93223 स्क्वायर मिटर चाहिँ हाम्रो प्लिन्थ एरिया रहेछ। हाम्रो एक्सको भ्यालु कति आयो भन्दाखेरि हेर्नु त, प्लिन्थ एरिया भनेको हाम्रो कति छ भन्दाखेरि 1476 76.923 923 स्क्वायर मिटर रहेछ है। यति रहेछ। अब हाम्रो हेर्नु त प्लिन्थ एरिया रेट कति छ? 3500 छ। भनेपछि कस्ट अफ बिल्डिङ आयो है। कस्ट अफ बिल्डिङ आयो भने प्लिन्थ एरिया भनेको यति छ इन्टु मैले रेट गरेँ, रेट गर्दाखेरि कस्ट अफ बिल्डिङ आयो। कस्ट अफ बिल्डिङ कति आयो भन्दाखेरि plinth area into plinth area rate 1476.923 into 3500 गर्दा मेरो यति मेरो कस्ट अफ बिल्डिङ आयो। अब हामीले बुझ्नुपर्ने कुरा मेनली भनेको ठ्याक्कै यस्तै टाइप्सको क्वेसन सोध्छ तपाईँहरूलाई है, बुझ्नुपर्ने यही हो। हामीलाई हेर्नु त कस्ट अफ बिल्डिङ भनेको कति आयो? 51 69 230, 51 69 230 पोइन्ट समथिङ कति आयो? 769 9 रुपैयाँ आयो है। यति कस्ट अफ बिल्डिङ आयो। अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ के छ हेर्नु त, कस्ट अफ वाटर सप्लाईको 5% बिल्डिङ कस्ट है, 7% of building cost, 7% of building cost, 12% electrification भनेको 12% अफ बिल्डिङ कस्ट, यसको 12% यति कस्ट हो। Cost of approach road and boundary wall भनेको 3% अफ बिल्डिङ कस्ट भनेको एउटा दुईवटा तिन चारवटा भनेको यो हाम्रो टोटल बिल्डिङ कस्टको यति यति पर्सेन्ट लाग्दो रहेछ। अब हाम्रो हेर्नु त कन्टिन्जेन्सी र वर्क चार्ज इस्टाब्लिसमेन्ट चाहिँ अहिले म भन्छु। कस्ट अफ वाटर सप्लाई भनेको 5% अफ यसको, यो गर्दा यति आयो। कस्ट अफ स्यानिटेसन भनेको 7% अफ टोटल बिल्डिङ कस्ट हो हैन। कस्ट अफ इलेक्ट्रिफिकेसन भनेको 12% अफ बिल्डिङ कस्ट हो, यो भनेको यति आउँछ। Cost of approach road and boundary वालको लागि 3% अफ बिल्डिङ कस्ट थियो, बिल्डिङ कस्ट भनेको यति आयो। यो 3% गर्दाखेरि हाम्रो यो आयो। अब यो त गर्न जान्नुहुन्छ होला तपाईँहरू है। 51 69 230.769 को 3% भनेको 0.03 है, 1,55,076.923 यसरी आएको। अब हेर्नु त 12% छ, यसलाई हामीले 12% गर्दा भयो 62 0307, 62 0307, माथि भनेको 7% छ, 7% भनेको 07, 36 18 46, 36 18 46 है। माथि भनेको 5% हो, यो भनेको 5% हो, 25 84 61 भनेको यतै आयो। अब हाम्रो यो चाहिँ भयो। अब यो टोटल कस्ट अफ बिल्डिङ आयो। अब टोटल कस्ट गर्दाखेरि हाम्रो यो cost of building plus हेर्नु कस्ट अफ वाटर सप्लाई पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो है। मैले 2 3 4 5 भनिदिएँ है। प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 को आइटमहरू टोटल गर्ने भनेको यो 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 टोटल गरेको, मैले यो टोटल गरेको है, टोटल गरेको। टोटल गर्दा कति आयो? 65,64,923.066। टोटल कस्ट भनेको 65,64,923.066 हाम्रो टोटल कस्ट अफ बिल्डिङ आयो। अब हाम्रो यो टोटल कस्टको कन्टिन्जेन्सी आउँछ, कन्टिन्जेन्सी आउँछ र हाम्रो वर्क चार्ज इस्टाब्लिसमेन्ट। अब कन्टिन्जेन्सी कति भनेको छ भन्दाखेरि क्वेसनमा कन्टिन्जेन्सी भनेको 5% अफ टोटल कस्ट। अब चाहिँ हाम्रो हेर्नु त 5% अफ टोटल कस्ट हुने भयो कस्ट। फेरि यो वर्क चार्ज इस्टाब्लिसमेन्ट चाहिँ 2.5% भनेको थियो क्वेसनमा, 2.5% अफ टोटल कस्ट गर्दाखेरि हाम्रो यो गर्दा हाम्रो हेर्नु त 32 82 46 आयो। कन्टिन्जेन्सी भनेको 6 हो। हेर्नु त 32 82 46 आयो र वाटर चार्ज इस्टाब्लिसमेन्ट भनेको 16 41 23.076 आयो। अब हाम्रो ग्रान्ड टोटल भनेको total cost plus 6 plus 7, बुझ्नुभयो? ग्रान्ड टोटल भनेको टोटल कस्ट प्लस यो प्लस यो, यो चाहिँ नझुकिनु होला। यति नै हो। हाम्रो टोटल कस्ट अफ बिल्डिङ भनेको 70,57,992.266 रुपियाँ आयो। Thank you for watching video and subscribe my YouTube channel. साथी हो, मैले चाहिँ एकदमै दुःख गरेको छु है, त्यसको लागि भिडियो सब्सक्राइब, लाइक, सब्सक्राइब चाहिँ गरिदिनु होला, अथवा तपाईँहरूको साथीहरू कोही पढिरहेको छ भने सेयर पनि गरिदिनु होला। Thank you for watching video. म टाइप्स 3 को न्युमेरिकल छिट्टै नै हाल्नेछु। Thank you.